कहानी 33 भाग 3। काना नगरमा विवाह उत्सव। तेस्रो दिन गालीलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरूलाई पनि विवाहमा निम्तो दिएको थियो। दाखमद्य सकिएपछि येशूकी आमाले येशूलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, येशूले भनेको अनुसार तिमीहरूले गर। यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। येशूले चाकरहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाहरूको मुखसम्मै पानीले भरिदिए। अनि येशूले तिनीहरूलाई भन्नुभयो, अलिकति उघाएर भोजका मुखिया कहाँ लैजाऊ। तिनीहरूले उहाँले भनेको अनुसार गरे। भोजको मुखियाले त्यो पानी चाखे। त्यो पानी त दाखमद्य भइसकेको थियो। त्यो कहाँबाट आयो सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई यो कुरा थाहा थियो। तब भोजका मुखियाले दुलालाई बोलाएर भने, हरेक मानिसले पहिलो असल दाखमद्य बाँड्छन् अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छन्। तिमीहरूले त असल दाखमद्य अहिलेसम्म जोगाइराखेका छौ। येशूले गालीलको कानामा गर्नुभएको पहिलो चमत्कार थियो। उहाँले आफ्नो महिमा यसरी प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले येशूमाथि विश्वास गरे। त्यसपछि येशू आफ्नी आमा, भाइहरू र चेलाहरूसँग कफर्नहुममा जानुभयो र केही दिनसम्म उहाँहरू त्यहीँ बस्नुभयो।